यसरी यस्तो घटना छन् कि आफ्नै शिक्षक, आफूलाई पढाउने गुरुहरूले सुद्धा, गुरुहरूले सम्म पनि जातीय विभेद गरेको म माथि। मैले त्यो खालको दिनहरू पनि मेरो जीवनमा छ। त्यस कारणले यो घटनाहरू मैले बिर्सन म सक्दिनँ भनेर मैले बारम्बार दोहोऱ्याएको छु र बिर्सन सक्दिनँ पनि। एक दिन घटना हो, म कक्षा 5 पढ्थेँ, 2055 सालको घटना हो त्यो बेलामा। अनि त्यो बेलाको टिनेजरको बेलामा, त्यो बेलामा भर्खर युवा अवस्थामा मान्छेले त्यसै पनि भोटे भन्ने, अलिकति विभेद गर्ने गर्दाखेरि चाहिँ म मान्छे आफ्नो मान्छेसँग लुकेर हिँड्ने, आफ्नो भाषा नबोल्ने, हिन्दूले जे जे गरे त्यही गर्ने खालको मनोविज्ञान म भित्र विकास भइसकेको होइन। अनि भोटे भन्दाखेरि चाहिँ चित्त दुखाएर रातभरि रोइसकेको, त्यसरी त्यो खालको दिनहरूबाट गुज्रिँदै गरेको बेलामा झन् यस्तो एउटा पीडा थपियो कि मैले एक्ज्याक्टली मिति बिर्सेँ, तर 55 सालको बेला, 55 सालमा म कक्षा 5 पढ्दाखेरि घटना हो यो। एक दिन स्कुलमा अलिकति हल्ला थियो क्लासभित्र सामान्यतया हल्ला हुन्छ, अलिकति हल्ला थियो, सर मिसहरू पढाउन आइसकेको थिएन, अनि हल्ला भइरहेको थियो। अनि हल्ला हुने क्रममा एकजना मिस आउनुभयो, उहाँको नाम म तोक्न चाहन्न, जस उहाँ एकजना मिस हुनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो, उहाँ भित्र आउनुभयो। अनि भित्र आएपछि किन हल्ला गरेर तिमीहरू भनेर भन्नुभयो होइन। अनि सबैजना चापचुप चुप लाएर बस्यो। अनि म त हल्ला गरेको थिएन वास्तवमा, अनेस्टली भन्दाखेरि, इमान्दारपूर्वक भन्दाखेरि होइन। हल्ला चाहिँ क्लासमा भएको थियो, तर मैले आफूले त्यस्तो नचाहिने हल्लाहरू मैले गरेको थिएन होइन। तर त्यहाँ चाहिँ कस्तो कुरा पछि निस्क्यो भनेर भन्दाखेरि चाहिँ यहाँ हल्ला गर्ने को को भन्ने खालको कुराहरू निस्क्यो होइन। अनि सबैजनाले म पनि होइन, म पनि होइन, म पनि होइन, सबैले म होइन भने, मैले पनि म होइन भने होइन, मैले म होइन मिस भनेर भन्दाखेरि ओए तँ भोटे चुप भनेर भने मलाई मेरो मिसले होइन, तँ भोटे चुप, तँ भोटे हो हल्ला गरेको भनेर भने मलाई मेरो शिक्षिकाले, मलाई पढाउने मिसले। त्यो बेला 55 सालको घटना, म उहाँको नाम तोक्न चाहन्न, उहाँ आज नै हुनुहुन्छ, मलाई लाग्छ उहाँ आज पनि त्यही स्कुलमा हुनुहुन्छ अथवा रिटायर भयो, मलाई थाहा छैन त्यो। जो आज पनि उहाँ त्यही ठाउँमा हुनुहुन्छ, उहाँको नाम तोक्न चाहन्न, किनभने मान्छे मैले जति मैले भोगेँ, मेरो भोगाइ सुनाउने हो। मेरो भोगाइ सुनाउँदै गर्दाखेरि चाहिँ मान्छेलाई म त्यो बेला घटनालाई आधार मान्नु, अहिले म उहाँहरूमाथि त्यस्तो ठुलो प्रहार म गर्न चाहन्न। मैले मात्र मेरो भोगाइलाई चाहिँ मैले यहाँ व्यक्त गर्न खोजेको हुँ। त्यो बेलाको सामाजिक मनोविज्ञान कस्तो थियो, त्यो समाजमा कस्तो खालको पात्रहरू थियो, त्यो समाजलाई चाहिँ लिड गर्ने खालको मान्छेहरू कस्तो थिए, अनि त्यो समाजमा चाहिँ त्यो समाजमा भएको विद्यालयको शिक्षकहरूसम्म कस्तो थिए भन्ने कुरा चाहिँ मैले यहाँ दर्शाउन खोजेको मात्र हो। जब त्यो मिसले मलाई ओए भोटे तँ चुप लाग भनेर यसरी औँला उठायो, ओए भोटे तँ चुप लाग भनेर भनेपछि चाहिँ मलाई त्यो बेलाको मेरो बाल मस्तिष्क, त्यो बेलाको मेरो उमेरको मस्तिष्कमा चाहिँ त्यसै पनि आफूलाई भोटे भन्दाखेरि पीडा हुने होइन। जब मिसले नै भोटे भनेपछि चाहिँ मलाई नै अलिकति म रिसाएँ, त्यहाँ अलिकति आक्रोश पैदा भयो मनमा, त्यो बेलाको उमेरको आक्रोश। मैले पनि फ्याट्टै मेरो मुखबाट चाहिँ एउटा शब्द के खुस्किहालेछ भने, तपाईँले कसलाई भोटे भने तपाईँ चाहिँ गोरु हो, तपाईँ गुरु होइन गोरु हो भनेर भन्दैछ मैले चाहिँ, यस्तै गरेर औँला पनि होइन, तपाईँ गोरु होइन तपाईँ गुरु हो, तपाईँले कसलाई भोटे भने भनेर यस्तो भन्दैछ मैले होइन। मैले उहाँले मलाई भोटे भन्दाखेरि चाहिँ केही पनि भयो, त्यस्तो ठुलो घटनाको रूपमा उहाँले लिनु भएन, सामान्य लिनुभयो। जब त्यहाँ मैले तपाईँ गोरु होइन, तपाईँ गुरु होइन गोरु हो भनिसके पछाडि यो कुराले चाहिँ फेरि ठुलो रूप लियो होइन। यति भइसके पछाडि त्यो मिसले मलाई यसरी त्यो डस्टर बोकेर मलाई पिट्न आउनु, मैले डस्टर सस्टर यसरी हुत्ताइदिएर होइन, मैले डस्टर सस्टर फालिदिएर त्यो हातबाट यसरी डस्टर खोसेर फालिदिएर म चाहिँ क्लासको झ्यालबाट हाम फालेर मेरो कोठामा गएको मान्छे म त्यो बेलामा क्लास छोडेर गएको, म क्लासबाट हिँडेको म 55 सालको घटना यो। मिसले मलाई भोटे भनिसके पछाडि मैले मिसलाई चाहिँ तपाईँ गुरु होइन तपाईँ गोरु हो, तपाईँले कसलाई भोटे भने मैले प्रतिकार गरिसके पछाडि मिसले मलाई डस्टरले कुट्न पिट्न आउँदै गर्दा मैले मिसको डस्टर खोसेर फालिदिएर म झ्यालबाट हाम फालेर मेरो कोठामा गएर सुतेर बसेँ म होइन। त्यो बेला मलाई मेरो मनमा ठुलो पीडा भयो, एकदमै पीडा भयो मलाई, किन यस्तो गर्छन् मान्छेहरूले, किन यो समाज यस्तो छ भनेर मलाई एकदमै त्यो बेला म ठुलो पीडा भयो मलाई। त्यो घटना मेरो जिन्दगीमा, मेरो जीवनमा एकदम नराम्रो, कहिले पनि नबिर्सिने गरी जोडेको मेरो जीवनको एउटा पाटो हो त्यो घटना पनि। यसरी त्यो मिसले मलाई त्यसरी जातीय रूपमा अपमान गरिसके पछाडि मैले पनि उहाँलाई चाहिँ तपाईँ गुरु होइन गोरु हो भनेर भनिसके पछाडि म त्यहाँबाट हामफालै गइसके पछाडि म 2-3 दिनसम्म स्कुल आएन। भोलिपल्ट म स्कुल आएन। अनि मैले भोलिपल्ट म स्कुल आएन, पर्सिपल्ट पनि म स्कुल आएन, स्कुल गएन म। अनि स्कुल नगएपछि मेरो बुवाले, त्यो मेरो बुवा र म त्यहाँ बस्नुहुन्थ्यो। अनि मेरो बुवाले मलाई किन स्कुल नगएको भनेर भन्नुभयो। अनि मैले त बुवालाई मेरो यो घटना सुनाएन मैले। अनि मलाई बुवा म स्कुल पनि नजाने, अनि छोरा स्कुल पनि नजाने, अनि के भयो भने नसुनाउनु भएपछि मेरो बुवा सिधै स्कुलमा जानुभएछ। स्कुलमा गएर मेरो छोरा किन यस्तो भयो भन्दाखेरि बुवाले स्कुलबाट घटना थाहा पाएर आउनुभएछ होइन। अनि घटना थाहा पाएर आउनुभएछ। अनि मेरो बुवालाई स्कुलको सरहरूले के भनेर पठाउनु भएछ भने, तपाईँको छोराले चाहिँ गल्ती गर्नुभएको छ, तपाईँको छोराले यहाँ हाम्रो मिसको, हाम्रो शिक्षिका स्कुलमा तपाईँको छोरालाई पढाउने शिक्षिकाको अपमान गर्नुभएको छ, उहाँलाई चाहिँ तपाईँ गुरु होइन गोरु हो भनेर भन्नुभएको छ। तपाईँको छोराले चाहिँ अब यहाँ आएर माफी माग्नुपर्छ अनि बल्ल तपाईँको छोरालाई हामी स्कुलमा राख्छौँ, होइन भने तपाईँको छोराले स्कुलबाट निकालिन्छ भन्ने खालको कुरा आयो होइन। त्यस्तो खालको कुरा भनेर पठाउनु भएको छ मेरो बुवालाई स्कुलबाट। मेरो बुवाले बुझ्नु जाँदाखेरि अनि बुवाले आएर मलाई यस्तो यस्तो भएछ, मलाई किन भने बुवाले मलाई कराउनु भयो, झापार्नु भयो। अनि मैले पनि बुवालाई रुँदै भने मलाई यस्तो यस्तो भयो, मान्छेले मलाई यसरी किन हामीलाई भोटे भन्छ बाउ होइन, मान्छेले किन यसरी समाज, यो समाजले हामीलाई किन हेप्छ भनेर मैले मेरो बुवालाई प्रति प्रश्न गरेँ। बुवाले पनि राम्रो उत्तर दिन सक्नु भएन त्यो बेला, मलाई बुवाको जवाब चित्त बुझेन। अनि त्यसपछि 2-4 दिनसम्म स्कुल गएन, 4-5 दिन स्कुल नगइसके पछाडि म 4-5 दिनपछि स्कुल गएँ। अनि म स्कुल गएँ। त्यो घटना 4-5 दिनमा त त्यो घटना सामान्य भएको जस्तो मलाई लाग्थ्यो। तर स्कुलमा चाहिँ स्कुलको म्यानेजमेन्टले चाहिँ होइन, स्कुलको म्यानेजमेन्टले चाहिँ यसलाई माफी मगाउनुपर्छ कि यसलाई निकाल्नुपर्छ भन्ने खालको वातावरण तयार पारेर बसेको रहेछ उहाँहरू चाहिँ। अनि म गएँ, आफ्नो क्लासमा बसेँ, चुप लगाएर बसेँ। त्यो लाइन बस्ने बिहानको त्यो लाइन बस्नेहरू सबै सिद्धियो। क्लासमा गएँ, क्लासमा बसेर फर्स्ट पिरियड स्टार्ट भएको थिएन। मलाई त्यो स्कुलको पाले दाइले बोलाउन आउनुभयो, गोपाल तिमीलाई अफिसमा बोलाएको छ भनेर बोलाउन आउनुभयो। अनि त्यसपछि स्कुल क्लासै स्टार्ट भएको छैन। अनि म गएँ, म स्कुलमा गएँ, म अफिसमा गएँ। म अफिसमा पुगेर अफिसको ढोका मात्रै पुगेको थियो, ढोकाभन्दा भित्र गएको पनि थिएन। एकजना सर हुनुहुन्छ, उहाँ एकदमै धेरै बौद्धिक हुनुहुन्छ, उहाँ एकदमै राम्रो शिक्षक हो, उहाँ राम्रो पढाउनुहुन्छ, धेरै विषयमा विज्ञ हुनुहुन्छ। उहाँले पढाएको विद्यार्थीहरूले धेरै प्रगति पनि गर्नुभएको छ, प्रगति गरेको पनि छ। उहाँले पढेको विद्यार्थीहरूले हाम्रो त्यो स्कुलमा पनि धेरै राम्रो राम्रो नम्बर ल्याउँथ्यो। उहाँ धेरै राम्रो शिक्षक हो, म पनि मान्छु, उहाँ धेरै राम्रो शिक्षक नै हो, शिक्षक त हो। तर उहाँ पनि कस्तो खालको शिक्षक हो भने मान्छे शिक्षा पढेर मात्रै, मान्छेले विज्ञान पढेर मान्छे विज्ञानको शिक्षक बन्यो, नेपाली पढेर नेपाली पढाउने भयो, अङ्ग्रेजी पढेर अङ्ग्रेजी पढाउने शिक्षक त बन्यो। तर यो मानसिक रूपमा चाहिँ उहाँहरूलाई एउटा अहमता के हुँदो रहेछ भने चाहिँ हामी चाहिँ यो हो है होइन, हामी चाहिँ होइन, हामी चाहिँ हिन्दूभित्रको चाहिँ यस्तो खालको पात्र हो, यस्तो खालको शक्ति हो हामी भन्ने खालको अहमता उहाँभित्र हुँदो रहेछ भन्ने कुरा मैले अहिले आएर बुझेँ। एकजना हिन्दू सर होइन, उहाँलाई म हिन्दू सर भन्न रुचाउँछु, उहाँको नाम म भन्न चाहन्न। उहाँ अहिले काठमाडौँतिर हुनुहुन्छ, काठमाडौँतिर पढाउनुहुन्छ। उहाँसँग फेसबुकमा पनि यही विषयमा मैले यो कुराहरू जब म भित्र चेतना आयो, चेतना आइसकेपछि मैले यो कुराहरू उठाउँदाखेरि उहाँसँग फेसबुकमा ठुलो डिबेट भएको थियो। ठुलो डिबेट हुँदा नि उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार्नु भएन, उहाँले चाहिँ मलाई नै गलत देखाउनु भयो। आज धेरै वर्ष बाद 15, 16, 17 वर्ष पछाडि आएर मैले म भित्र चेतनाको एउटा बीजारोपण भएर मैले त्यो कुराहरूलाई निकालेर उहाँसँग तर्क वितर्क गर्दाखेरि उहाँसँग मेरो फेसबुकमा अलिकति तर्क वितर्क भएको थियो। तर्क वितर्क हुँदा नि उहाँले मलाई होच्यारै बोल्नुभयो। उहाँले मलाई कहिले पनि यस्तै भाइ त्यो बेला हाम्रो अलिकति कमी कमजोरी हो भाइ भन्ने खालको रियलाइज उहाँले गर्नु भएन होइन, किनकि उहाँ हिन्दू हो, हिन्दूहरूलाई त्यो अहमता हुन्छ, मैले जे गरेँ मैले ठिक गरेँ, मैले जे गरेँ मैले सही गरेँ भन्ने उहाँहरूलाई अहमता हुन्छ। त्यो सरले मलाई के भन्नुभयो भन्दाखेरि खास मेरो मिसको केस थियो, मसँग मिससँग झगडा परेको। म अफिसको ढोकामा पुगेर भित्र जान नपाउँदै तिमीले कसलाई गोरु भनेको यस्तो गरी भन्नुभयो त्यो सरले होइन, तिमीले कसलाई गोरु भनेको, तिमी आज उहाँ मिसलाई गोरु भन्नुभयो, भोलि हामीलाई गाई भन्ला, कसैलाई भैँसी भन्ला, कसैलाई राँगो भन्ला, के तिम्रो पारा हो यो, तिमी यस्तो नि तिमी विद्यार्थी हुन्छ, तिमीलाई स्कुलमा यो स्कुलमा ठाउँ छैन हो भनेर उहाँ एक्कासी जङ्गिनु भयो। त्यो सर एक्कासी जङ्गिनु भयो, तिमीले कसलाई गोरु भनेको भनेर एक्कासी जङ्गिनु भयो। उहाँले मैले मिसलाई गोरु भन्ने कुरा चाहिँ उहाँहरूलाई एकदम ठुलो कुरो हो, ठुलो इस्यु भयो होइन, उहाँहरूले त्यो पोइन्टसम्म भयो। तर मलाई जातीय रूपमा चाहिँ मेरो आफ्नो नाम हुँदाहुँदै पनि मलाई जातीय रूपमा चाहिँ भोटे भनेको कुरा चाहिँ उहाँहरूले त्यहाँ उठाउनै भएन। त्यो सरहरूले त्यहाँ त्यो सर कसैले उठाउनु भएन। एकजना सर हुनुहुन्थ्यो, उहाँको नि म नाम तोक्न चाहन्न, उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँ आज त्यही ठाउँ हुनुहुन्छ, उहाँसँग आज पनि मेरो सम्बन्ध छ। म बोल्दा जाँदाखेरि भेट्दा उहाँसँग बोल्छु, उहाँसँग मेरो उहाँले मलाई राम्रो विद्यार्थी मान्नुहुन्थ्यो। उहाँले अङ्ग्रेजी पढाउनुहुन्थ्यो, हाम्रो 55 सालको 5 शिक्षामा हाम्रो उहाँले प्रावि तहमा चाहिँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो। एकजना उहाँ हुनुहुन्थ्यो मलाई, उहाँ चाहिँ पछि माओवादीमा लाग्नुभयो। उहाँ त्यही बेला उहाँ अलिकति उहाँभित्र अलिकति चेतना थियो र उहाँ माओवादीमा लाग्नुभयो। त्यो सरले चाहिँ मलाई के भन्नुभयो भने, बाबु गोपाल बाबु, अब मलाई थाहा छ तिम्रो पनि धेरै गल्ती छैन होइन, तिमीलाई त्यो मिसले यस्तो नभन्नु। मलाई उहाँले मलाई बिस्तारो कुनामा लगेर तिमीले नि मिसलाई त्यस्तो भन्नु नहुन्थ्यो, तिमीलाई नि मिसले त्यस्तो भन्नु नहुन्थ्यो, मलाई थाहा छ, तर पनि तिमी अब राम्रो विद्यार्थी हो, तिम्रो पढाइ राम्रो छ, तिमी पढ्नुपर्छ, एकचोटि तिमीले चाहिँ अब म यस्तो यस्तो गर्दिनँ भनेर एउटा निवेदन लेखिदिनु पऱ्यो, माफी मागिदिनु पऱ्यो, त्यसपछि तिमीलाई राम्रो हुन्छ, जेसु होस्, अरू अरू नसोच बाबु, आफ्नो पढाइको बारेमा सोच भनेर उहाँले भन्नुभयो मलाई त्यो सरले होइन। अनि मैले भने मेरो गल्ती छैन, म किन माफी माग्नु सर, उहाँले पनि माग्नु पऱ्यो नि त माफी त, मलाई उहाँले चाहिँ किन भोटे भएको, म भोटे हो, मेरो नाम छैन, मेरो नामले बोलाउँदा हुन्छ नि त भनेर मैले त्यो सरलाई भने।
त्यस्तो हुँदैन बाबु, के गर्नु यहाँ अब सबै तिम्रो विपक्षमा छन् मान्छेहरू, तिम्रो पढाइ राम्रो छ, म तिम्रो पढाइ नबिग्रोस् भन्ने चाहन्छु, तिम्रो बुवाले पनि पढाइ छोराको पढाइ नबिग्रोस् भन्ने चाहनुहुन्छ, त्यस कारणले चाहिँ माफी मागिदियो, माफी मागिदिएर तिमी सानो हुँदैन भाइ, ल मैले भनेको मान, तिमी मलाई गुरु मान्छौ भने, मलाई सर मान्छौ भने यति गर, यति गर बाबु भनेर उहाँले मलाई सम्झाउनु भयो होइन। त्यहाँभित्र आधा घन्टा एक घन्टा धेरै धेरै कुराहरू चल्यो, धेरै कुराहरू चल्यो। मलाई सबै सरहरूले मलाई कराउनु भयो, त्यो मिसले मलाई कराउनु भयो, कसलाई गोरु भनिस् होइन, पछि हामीलाई भैँसी भन्ला, पछि हामीलाई राँगो भन्ला, पछि हामीलाई गाई भन्ला होइन, तिम्रो बोल्ने ढङ्ग छैन, तिम्रो बोल्ने सोमत छैन रहेछ, तिमीमा विद्यार्थी हुनुपर्ने गुण छैन रहेछ, तिमी विद्यार्थी हुन लायक छैन रहेछ, तिमी पढी खाने मान्छे होइन रहेछ होइन, तिमी खत्तम मान्छे, तिमी कस्तो बुद्धि भएको मान्छे भनेर मलाई त्यहाँ नाना थरी भने, नाना थरी भने। तर उहाँहरूले चाहिँ मलाई भोटे किन भन्ने भन्ने कुरा चाहिँ उठाउनै भएन। मलाई भोटे भन्ने कुरा चाहिँ गलत थियो। एउटा शिक्षक जस्तो मान्छेले चाहिँ जातिगत रूपमा चाहिँ कुनै पनि आफ्नो विद्यार्थीलाई त्यसरी डोमिनेट गर्न मिल्दैन भन्ने कुराहरू चाहिँ गलत थियो भन्ने कुरा उहाँले उठाउनै भएन, कुनै पनि सरले उठाउनु भएन। बस मलाई सपोर्ट गर्ने एकजना सरले मलाई त्यसो भन्नुभयो। त्यसरी त्यो घटनाले त्यस्तो रूप लियो। त्यस्तो भइसकेपछि अब मलाई पनि मनमा के लाग्यो भने बुवाले दुःख गरेर पढाउनु भएको छ, त्यहाँ दाइहरूले दुःख गरेर पढाउनु भएको छ, दाइहरूले काठमाडौँ खर्च पठाउनु भएको छ, अब एक्कासी उहाँहरूले स्कुलबाट निकालिदियो भने त म कहाँ जाने फेरि भनेर मलाई अलिकति मेरो पढाइको पनि चिन्ता भयो मलाई। अनि मेरो बुवाले मलाई गरेको विश्वास पनि मेरो छोराले राम्रो पढ्छ भन्ने खालको पनि, फेरि पढाइ चाहिँ मेरो राम्रो थियो। अलिकति कुरा जोड्न चाहन्छु यहाँ, पढाइ चाहिँ मेरो त्यो सबै सरहरूको नजरमा र त्यो सबै स्कुलको नजरमा चाहिँ सबै जति पनि मलाई चिन्थ्यो त्यो ठाउँमा र मेरो बुवाको नजरमा मेरो पढाइ राम्रो थियो। म एउटा पढाइमा राम्रो प्रगति गर्ने खालको विद्यार्थी भनेर मलाई त्यो खालको एउटा परिचय मेरो त्यहाँ थियो। त्यस कारणले मलाई मेरो पढाइको ध्यान दिएँ, पढाइको बारेमा मैले सोचेँ। अनि मैले मेरो आफ्नो गल्ती नहुँदा नहुँदै पनि ठिक छ म मान्छु, आज नै मान्छु म, त्यो बेला पनि मैले मानेको हो, ठिक छ म मान्छु मेरो गल्ती भयो, मैले उहाँलाई गोरु भने, तर उहाँले मलाई भोटे चाहिँ किन भने, त्यो उहाँको गल्ती हो कि भन्ने प्रश्न मेरो हिजो पनि थियो, आज पनि छ त्यो प्रश्न होइन। यो कुरा चाहिँ म मेरो जीवनमा म अहिलेसम्म राजनीतिक रूपमा चाहिँ सक्रिय भएर एकदम पार्टीको झन्डा बोकेर कहीँ कतै हिँडिसकेको अवस्था छैन, त्यसरी हिँडेको छैन। त्यो ठाउँ मेरो जीवनको कुनै पनि बेला अब आउने दिनहरूमा, हिजोको दिनमा त्यो दिन आएन, अब आउने दिनहरूमा मेरो जीवनको कुनै पनि बेला म त्यही ठाउँमा गएर मैले त्यही स्कुल, त्यही पढेको स्कुलको प्राङ्गणमा मैले कुनै दिन चाहिँ मैले मेरो आफ्नो विचारहरू राख्न पाएँ भने त्यो मिस आज पनि त्यहीँ हुनुहुन्छ होइन, त्यो मान्छेहरू आज पनि त्यहीँ छन्, कुनै कुनै सरहरू आज पनि त्यहीँ हुनुहुन्छ। उहाँहरूको अगाडि आज पनि म नाम म तोक्न चाहन्न, तर यो घटनाहरूलाई चाहिँ म पुनरावृत्ति गर्न चाहन्छु, यो घटनाहरूलाई चाहिँ म त्यहाँ कोट्याउन चाहन्छु क्या यो जातीय विभेदको सिलसिलामा होइन। उहाँहरूको नाम म तोक्न चाहन्न, तर मान्छेले जातीय विभेदको श्रृङ्खला त्यो समाजले त्यस्तो खालको परिपाटी, त्यस्तो खालको परिवेश त्यो बेला निर्माण गरेको थियो भन्ने कुराहरू चाहिँ म त्यो बेला राख्न चाहन्छु त्यो समाजमा। र यदि त्यो बेला कोही मसँग बहस गर्न आउँछ भने, कोही मसँग डिबेट गर्न आउँछ भने म एकदम ओपनली, एकदम ओपन छु उहाँहरूसँग बहस गर्नलाई होइन। इभन त्यो सर नै आउनुहुन्छ भने पनि अथवा त्यो मिस नै आउनुहुन्छ भने म उहाँसँग चाहिँ एकदम फेयर डिबेट गर्न म तयार छु, किनभने त्यो बेला गल्ती ठिक थियो, त्यो बेला मेरो अलिकति गल्ती थियो, मैले उहाँलाई गोरु भने, त्यो आज हिजो नै त्यो बेला मान्थेँ, आज नै मान्छु म, तर उहाँको गल्ती चाहिँ उहाँले स्वीकार्नुपर्छ भन्ने मेरो आज पनि मान्यता हो। तर त्यो सरले स्वीकार्नु भएन त्यो गल्ती। त्यो सरसँग आज 17-18 वर्षपछि फेसबुकमा डिबेट हुँदाखेरि त्यो सरले चाहिँ तिमी त्यो बेला गलत नै थियो, हामीले सही भन्यो भन्ने खालको तर्क उहाँले दिनुभयो। उहाँले कहिले पनि अलिकति मेरो पनि गल्ती भएछ भाइ त्यो बेला भन्ने चाहिँ उहाँले रियलाइज गर्नु भएन उहाँले होइन। उहाँ पौडेल थरको सर हुनुहुन्थ्यो, उहाँको थर पौडेल थियो, उहाँ बाहुन होइन, त्यस्तो खालको शिक्षक हुनुहुन्थ्यो। त्यसपछि मैले त्यहाँ माफी मागेर निवेदन लेखिदिएँ होइन, मैले ठिकै छ मेरो गल्ती भयो, मलाई माफी गरिदिनुहोस्, अब आइन्दा यस्तो यस्तो बोल्ने छैन भनेर मैले एउटा निवेदन लेखिदिएँ। त्यसपछि मेरो पढाइ त्यहाँ कन्टिन्यू भयो। यसरी यो घटनाले मलाई के पाठ सिकायो भने, अथवा पाठ भन्दा यो घटनाले मभित्र कस्तो खालको असर पर्यो भने म साँच्चीकै सानै जातको रहेछु के हो त होइन। त्यो बेला मलाई कामी दमाई होइन, दलित, कथित दलित भनेको राज्यले दलित बनाएको यो कामी दमाई सार्कीहरूले चाहिँ कस्तो खालको विभेद सहिरहेछ, कस्तो खालको विभेद भोगिरहेछ भन्ने कुरा मलाई फिल थिएन, मलाई त्यो बेला अनुभूति थिएन, मलाई चेतना पनि थिएन। मलाई मात्र त्यो बेला मेरो चिन्ता थियो, मलाई किन मान्छेले यसो हेला गर्छ होइन, म तामाङ हो, मेरो भाषा छ, मेरो इतिहास छ होइन, मलाई राज्यले यसो दबाएको भन्ने चेतना मलाई थिएन। र मलाई जस्तै अरूलाई पनि हेला गरेको छ होइन, मलाई भन्दा पनि एकदमै ठुलो भयङ्कर पीडा सहनु परेको, एकदम एकदम मलाई भन्दा धेरै गहिरो रूपको घृणा, गहिरो रूपको चाहिँ विभेदहरू चाहिँ अरू जुन दलित समुदायलाई गर्छ नेपालको राज्य सत्ताले त्यो समाजले भन्ने कुरा मलाई त्यो बेला चेतना थिएन, त्यो बेला मसँग त्यो चेतना थिएन। तर त्यस कारणले म भित्र यस्तो मलाई पीडा हो कि मलाई मेरै मात्रै त्यो बेला ख्याल थियो कि मलाई किन मान्छेले यस्तो भन्छ भनेर, एकदम पीडा हो मलाई, धेरै पीडा हो मलाई त्यो घटनाले। त्यस कारण त्यो घटना आज पनि मेरो मनमा एकदम ताजा बनेर रहेको छ। मलाई लाग्छ यो घटनाको उदाहरण चाहिँ मैले जातीय विभेदको श्रृङ्खला मैले दिने गरेको छु। म के भन्छु भने जब म एउटा तामाङ समुदायभित्र जन्मेको मान्छे, तामाङ समुदायको एउटा तामाङ भएर त मैले समाजमा त्यो खालको घृणाको पात्रमा बन्नुपर्छ भने, त्यो खालको अपहेलना मैले सहनु पर्यो भने नेपालको राज्य सत्ताले दलित बनाइएकोहरू, सानो जात बनाइएको त्यो समुदायहरू आज पनि नेपाली समाजको पिँधमा हुनुहुन्छ। उहाँहरू आज पनि उहाँहरू मान्छे भएर बाँच्नु पाउनु भएको छैन। आज पनि उहाँहरूलाई मान्छेको दर्जा दिनुभएको छैन। उहाँहरू के कुरा गर्ने, हामीलाई पनि यो संविधान, हामीलाई नै यो संविधानले मान्छेको दर्जा दिएको छैन। गाई गोरु काटेर खाएको नुमा आज पनि हामीलाई जेलमा हालिरहेका छन् नेपालको राज्य सत्ताले, होइन। त्यस कारणले मैले समग्रमा भन्न खोजेको के भन्दाखेरि नेपालको सामाजिक मनोविज्ञानले, होइन, नेपालको सामाजिक मनोविज्ञानले चाहिँ त्यो खालको असरहरू, त्यो खालको प्रभाव त्यो बेला पार्थ्यो र त्यो खालको परिवेश त्यो बेलामा थियो भनेर मैले यहाँ बताउन खोजेको। त्यस कारणले यसरी चाहिँ नेपालको हिन्दू वर्ण व्यवस्थाको जगमा उभिएको समाजको सामाजिक मनोविज्ञानको असरले म मान्छे मात्रै तामाङ होइन, मेरो दिमाग पुरै हिन्दू भयो, सबै हिन्दूले जे जे गर्ने त्यति गर्ने भयो। एउटा रमाइलो घटना छ, त्यो पनि सुनाउँछु म। त्यही सालको घटना हो, त्यो सालको घटना हो, त्यही 55 सालको घटना हो। हामी मेरो दाईहरू पनि काठमाडौँबाट घर आउनुभएको थियो। दसैँमा सबै जमघट हुने हुन्छ नि त, अहिले नै हुन्छ त्यो परम्परा, त्यो खालको त्यो छुट्टै बहस पछि गरौँला। तर एउटा दसैँ थियो, गाउँमा गएको थियो। अनि मेरो बुवा मेरो दाजुभाइ सबै जमघट भएको थियो गाउँमा, 55 सालको घटना हो। त्यो दसैँमा त्यो बेला मेरो मानसिकता कस्तो बन्थ्यो भन्दा मैले बताइसकेँ अगाडि नै, म मान्छे मात्रै तामाङ, मेरो अनुहार मात्रै तामाङको होइन, मेरो सोचहरू चाहिँ म पुरै एकदम पूर्ण रूपमा हिन्दूकृत भइसकेको थिएँ म। अनि दसैँमा चाहिँ हाम्रो गाउँमा भैँसी काट्छन्, ठुल्ठुलो भैँसीहरू काट्छन्, भैँसीको मासु ल्याउँछ खान्छ तामाङ गाउँमा। अनि म भैँसीको मासु नखाने, अनि घरभरि भैँसीको मासु छ, भैँसीको मासु मैले खाएन। अनि मैले भैँसीको मासु म नखाने भनेर भनिसकेपछि भैँसीको मासु नखाने, तामाङ भाषा नबोल्ने भनेर त्यो बेला चाहिँ मलाई गाउँतिर चाहिँ एक खालको मेरो नराम्रो छाप बसिसकेको थियो। गाउँको मान्छेहरूको, गाउँको आफन्त साथीभाइको नजरमा चाहिँ म गिरिसकेको थिएँ। त्यो बेलामा म एकदम तल थिएँ। उहाँहरूले चाहिँ मलाई एकदम खत्तम छ यसको, एकदम यो ठुलो कुरा गर्छ, एकदम ठुलो बोल्छ, यो यसको बुद्धि छैन, यसले पढेर खाँदैन, यो आफ्नो मान्छे चिन्दैन, आफ्नो भाषालाई यसले माया गर्दैन भन्ने खालको चाहिँ सोच त्यो बेला त्यहाँ निर्माण भइसकेको थियो गाउँको दाजुभाइहरूको। अनि गाउँमा आफ्नै दाजुभाइको, आफ्नै आफन्त, आफ्नै बुवा, आफ्नै दाईहरूको, आफ्नै साथीभाइहरूको नजरमा म त्यसरी गिरिसकेको अवस्थामा चाहिँ गिरिसक्यो भने मलाई नराम्रो चाहिँ लाग्थ्यो। मलाई साथीभाइहरूले, गाउँलेहरूले चाहिँ, काकाहरूले चाहिँ किन त यसो लुकेर हिँड्यो त, किन यस्तो खत्तम भयो भने भन्दा अलिकति नराम्रो त लाग्थ्यो। तर पनि त्यो बेला नराम्रो लाग्थ्यो। अनि त्यो बेला मलाई यो चेतना आएन कि अब मैले बोल्नुपर्छ भन्ने चेतना आएन, अब म लुक्नु हुँदैन भन्ने चेतना मलाई त्यो बेलामा आएन। नराम्रो लाग्थ्यो, तर त्यो नराम्रोको विपरीत मैले अब राम्रो गर्नुपर्छ भन्ने चेतना मलाई आएन, किनभने दिमाग मानसिकता पूर्ण रूपमा हिन्दूकृत थियो त्यो बेलाको सामाजिक मनोविज्ञानको असरले गर्दाखेरि। अनि त्यो दसैँमा के हो भने घरभरि भैँसीको मासु थियो, म भैँसीको मासु नखाने। म 2-3 3-4 दिनसम्म मैले गुन्द्रुक पकाएर खाएर बसेँ म मेरो घरमा। घरभरि भैँसीको मासु छ होइन, सबैजना भैँसीको मासु खाने, म भैँसीको मासु नखाने। म भैँसीको मासु किन नखाने भन्दाखेरि नेवारले भैँसीको मासु खाँदैन, खान त भैँसीको मासु पनि खान्छ होला, तर राँगाको मासु खान्छ भनेर भनिन्छ नेवारहरूले। त्यस कारणले म राँगाको मात्रै मासु खाने। अनि गाउँमा काट्ने त शुद्ध भैँसी काट्ने, त्यस कारणले मैले भैँसीको मासु बहिष्कार, हेर्नुहोस् है होइन, भैँसीको मासु नखाने। अनि म 3-4 दिनसम्म चाहिँ म गुन्द्रुकको झोल, दसैँको बेलामा गुन्द्रुकको झोल र भात खाएर बसेपछि मेरो बुवाले मलाई एउटा भाले किनेर ल्याएर त्यो भाले चाहिँ मलाई मात्रै 2-3 चोक्टा अलिअलि गरेर त्यो दसैँभरि त्यो भाले एउटाले चाहिँ मलाई मात्रै पकाएर चाहिँ त्यसरी हाम्रो त्यो बेलाको दसैँ टरेको थियो। मैले भन्नु खोजेको मतलब यस्तो खालको प्रभाव पारेको थियो यो समाज, यो दिमागमा, यो सोचमा, यो दृष्टिकोणमा नेपालको त्यो समाज, त्यो सामाजिक मनोविज्ञानले यस्तो खालको प्रभाव पारेको थियो कि जुन प्रभावले चाहिँ म एकदम शुद्ध रूपमा हिन्दूकृत भइसकेको थिएँ त्यो बेलासम्ममा। आफ्नो बुवासँग तामाङ भाषा नबोल्ने, आफ्नो आफन्तसँग लुकेर हिँड्ने, हिन्दूले जे जे गर्छ त्यही त्यही गर्ने, हिन्दूले जुन जुन देवता मान्छ त्यही त्यही देवता मान्ने होइन। बुद्ध धर्म के हो थाहा छैन, आफू तामाङ हो थाहा छैन, आफ्नो इतिहास के हो थाहा छैन, केही पनि थाहा छैन। यसै एवं रीतिले मेरो जीवन अगाडि बढ्यो। अनि अगाडि बढ्दै जाने क्रममा चाहिँ यस्तै थिएँ म होइन। आफू जस्तै अरू साथीहरू पनि भेट्यो। आज कति साथीहरू परिवर्तन भयो भएन त्यो मलाई थाहा छैन। मलाई लाग्छ आज पनि समाजमा म जस्तो त्यो बेलाको म जस्तो पात्रहरू आज पनि समाजमा हजारौँ छन् होला, लाखौँ छन् होला होइन, समाजमा धेरै छन् होला होइन, हजारौँ लाखौँ भन्दा पनि धेरै छन् होला भन्दा उपयुक्त होला, धेरै छन् होला म जस्तो पात्रहरू होइन। आज पनि आफ्नो बुवालाई नचिन्ने, आफ्नो बुवासँग बोल्न लजाउने, आफ्नो मातृभाषामा चाहिँ स्थानीय अलिकति अरू मान्छे भएको ठाउँमा अलिकति समाजतिर आफ्नो मातृभाषामा बोल्न लजाउने मान्छेहरू, अप्ठ्यारो मान्ने मान्छेहरू अझ पनि छन् होला हाम्रो समाजमा। किनभने चेतना नेपालको सामाजिक मनोविज्ञान त आज पनि त्यही छ, खासै त्यस्तो धेरै तात्विक भिन्नता आइसकेको छैन। यसरी चाहिँ सामाजिक मनोविज्ञानले चाहिँ म भित्र त्यस्तो खालको असर पारेर चाहिँ त्यस्तो खालको सोचहरू निर्माण भयो र म तामाङ भएर पनि हिन्दूकृत भयो भन्ने कुरा चाहिँ मैले आजको मितिमा आएर बुझेँ होइन। अहिले आएर मैले बुझेपछि मैले यो कुराहरू गर्दैछु। यसरी त्यो ठाउँको घटना यसरी नै मेरो जीवनको यात्रा अगाडि बढ्यो। यसरी नै मेरो जीवनको यात्रा अगाडि बढिसके पछाडि मैले 60 सालमा एसएलसी गरेँ। 60 सालमा एसएलसी गरेर एसएलसी गर्ने बेलासम्म मेरो मानसिकता त्यस्तै थियो। यसरी नै जीवन यात्रा क्रममा अगाडि बढ्दै जाने क्रममा 2064 सालमा चाहिँ म विदेशी, त्यस पढाइ छोडिसकेको थियो। अनि विदेशी, त्यो विदेशी नै अवधिसम्म पनि मेरो मानसिकता त्यस्तै थियो होइन। मलाई मेरो भाषा, धर्म, संस्कृति, परम्परामाथि मलाई परम्परादेखि मलाई एकदम वितृष्णा पैदा हुन्थ्यो। मलाई तामाङ भाषा मनै पर्दैन थियो। अनि 2064 सालमा मलेसियामा गएँ म, विदेशी गएँ म, पहिलोपटक म मलेसियामा गएँ। मलेसियामा म 3 वर्ष बसेँ होइन। 3 वर्ष बसेर 2010तिर, 2008मा म विदेश गएको, 2010तिर मैले मेरो फेसबुक एकाउन्ट क्रिएट गरेँ। 2010मा मैले फेसबुक एकाउन्ट क्रिएट गरेको। अनि फेसबुक एकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ त्यो बेला सुरुमा फेसबुक चलाउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो। त्यो बेला भर्खर आएको नयाँ टेक्नोलोजी होइन। अनि फेसबुकमा केटीको फोटोहरू हेर्ने, आफ्नो फोटोहरू दिनदिनै एक एकवटा फोटो अपलोड गर्ने, अनि केटीको फोटोहरूमा कमेन्ट गर्ने होइन। त्यो बेलामा जस्तै अहिले सोसल मिडिया जुन फेसबुक भन्ने सोसल मिडियाले चाहिँ अहिले जुन रूपमा अहिले छ त्यो बेला त्यसको रूप अलग थियो। त्यो बेला अहिले जस्तो थिएन। त्यो बेला भर्खर सुरुवाती चरण थियो। र सुरुवाती चरणमा म पनि कस्तो थियो भन्दाखेरि एकदमै रमाइलोमा ध्यान दिने होइन। मानसिकता त्यही थियो, नेपालको जस्तै थियो, विदेशमा त्यही थियो। एकदम रमाइलोमा ध्यान दिने, त्यस्तो खालको ज्ञानगुण कुराहरू नसिक्ने। 3 वर्ष मलेसियामा बसेर नेपाल फर्केँ। नेपाल फर्किँदा म त्यस्तै थिएँ। 2008मा गएँ, 2012तिर फर्केँ। 12तिर फर्किने बेलासम्म म त्यस्तै थिएँ। मेरो मानसिकतामा केही पनि सोचमा परिवर्तन आएको थिएन। अनि त्यस फर्किसके पछाडि नेपालमा 1 वर्ष बसेर म 2013को अन्तिमतिर म फेरि मलेसिया गएँ। दोस्रो पटक म मलेसिया गएँ। दोस्रो पटकको मेरो मलेसियाको यात्रा, मेरो मलेसियाको विदेश बसाइबाट चाहिँ म विदेश बसाइबाट मेरो जीवनमा एउटा युटर्न आयो। मेरो जीवनमा एउटा युटर्न के आयो भन्दा चाहिँ म चाहिँ एउटा अन्धकारको दिशाबाट चाहिँ एउटा उज्यालोको दिशामा म प्रवेश भएँ फेसबुकको माध्यमबाट। यो पनि म तपाईँहरूलाई बताउँछु साथीहरूलाई। धेरै साथीहरू फेसबुकबाट सिकेर, फेसबुकबाट धेरै कुरा पढेर बुझेर यसरी मैले जसरी बोल्ने सक्ने भएको अथवा मैले जसरी सामान्यतया ज्ञान हासिल गरेको धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव पनि सेयर गर्नुहोला। आज म मेरो अनुभव सेयर गर्दैछु। 2013मा म दोस्रो पटक मलेसिया गइसके पछाडिको मेरो दिनहरू मैले भन्नुपर्दाखेरि चाहिँ त्यो बेला पनि फेसबुक थियो। अनि फेसबुकमा चाहिँ त्यस्तै हुन्थ्यो, पहिला जस्तै रमाइलो गर्ने, फोटो अपलोड गर्ने होइन, विशेष गरी केटीहरूको कहाँ कहाँ कुन कुन केटीहरू छ, केटीहरू एड गर्ने, केटीहरूसँग गफ गर्न खोज्ने, त्यस्तो खालको चल्दै थियो। त्यसरी चल्दै जाने क्रममा चाहिँ एक्ज्याक्ट त मैले ठ्याक्कै बिर्सेँ, मैले सुरुमा चाहिँ कसको लेख मैले पढेँ त्यो मलाई सम्झना छैन आज। तर बिस्तारै बिस्तारै चाहिँ 2013-14तिर चाहिँ यो सामाजिक सञ्जालतिर फेसबुकतिर चाहिँ धेरै मान्छेहरूले चाहिँ अलिकति बुझेको मान्छेहरूले चाहिँ आफ्नो लेखहरू हाल्ने होइन, अलिकति इतिहासको कुराहरू हाल्ने, यो सामाजिक अन्यायको कुराहरू हाल्ने, विभेदको कुराहरू हाल्ने, जातीय विभेदको छुवाछुतको कुराहरू हाल्ने, लेखेर हाल्ने, कुनै कुनै भिडियोहरू हाल्ने, त्यस्ता खालको श्रृङ्खलाहरू त्यो बेलामा अलिकति क्रमबद्ध रूपमा अगाडि बढ्ने एउटा परिपाटी सुरु भएको थियो त्यो बेलामा। यस्तै यसरी नै दिनहरू बित्दै जाँदा चाहिँ मलाई नि फेसबुकतिर मैले एक दुईवटा लेखहरू पढ्ने मलाई बानी, एक दुईवटा लेखहरू पढेको थिएँ म। त्यो लेखमा चाहिँ जस्तै त्यो लेखमा चाहिँ इतिहासहरू लेखेको हुन्थ्यो होइन, हामी तामाङ यो हो, कहिले डम्फुको इतिहास भेट्थ्यो, कहिले तामाङको इतिहास भेट्थ्यो, तामाङको चाहिँ तामाङ भन्ने कसरी बन्यो भन्ने इतिहास भेट्थ्यो, अनि कहिले चाहिँ हामीलाई भोटे किन भन्छ भन्ने खालको कुराहरूको लेखहरू भेट्थ्यो होइन। अनि त्यसपछि बिस्तारै हुँदा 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 कुरा कस्तो आयो भन्दाखेरि चाहिँ अब सङ्घीयताको कुराहरू आयो बिस्तारै बिस्तारै, त्यही फेसबुकको भित्ताहरूमा देखिन थाल्यो होइन, सङ्घीयताको कुराहरू, संविधान सभाको चुनावको कुराहरू आयो। अनि यसरी बिस्तारै बिस्तारै एक दुईवटा कुराहरू पढ्दै पढ्दै जाँदा चाहिँ मलाई अलिकति कुन चाहिँ लेखले, कसले लेखेको कुन चाहिँ लेखले मेरो मनमा छोयो अथवा मेरो त्यो बन्द भएको दिमाग होइन, मेरो त्यो अलिकति पहिलाको त्यो सामाजिक मनोविज्ञानले एकदमै खत्तम पारेको मेरो सोचमा, मेरो विचारमा कुन चाहिँ बेलाको चाहिँ त्यो बेलाको चाहिँ कसले लेखेको कुन चाहिँ लेखले मलाई छोयो त्यो चाहिँ म अहिले सम्झना छैन। तर मलाई यसरी छोयो कि एक दुईवटा लेखले मलाई छोयो। मलाई छोयो भन्नुको मतलब एक दुईवटा लेख मैले पढिहेर्दा त ओहो यो कुरा त मैले पढ्नुपर्ने छ भन्ने खालको फिल मलाई भयो। कसको लेख पढेँ मलाई आज मलाई सम्झना छैन। मैले पछि कसको कुरा सुनेर कसको लेख पढेर म अहिले यति बोल्न सक्ने भयो त्यो चाहिँ मलाई राम्रो याद छ, अहिले म भन्छु त्यो। तर सुरुमा कसको लेख पढेर मलाई त्यो प्रभाव पऱ्यो त्यो चाहिँ मलाई आज याद छैन। तर म भित्र यस्तो प्रभाव पऱ्यो कि ओहो मैले यो त पढ्नुपर्ने छ, मैले त बुझ्नुपर्ने छ भन्ने कुराहरू बिस्तारै मलाई फिल हुन थाल्यो फेसबुकको भित्तामा, फेसबुकको वालमा भेटेको कुराहरू, सामग्रीहरू पढ्दाखेरि। यसरी पढ्दै जाने क्रममा चाहिँ त्यसपछि बिस्तारै बिस्तारै पढ्दै जाने क्रममा चाहिँ तामाङको इतिहासहरू मैले बिस्तारै बिस्तारै एक दुईवटा भेटाउन थालेँ होइन।
अनि संहिताको कुराहरू, लिम्बुवानको कुराहरू सुन्न थालेँ, मगरा ताम्सालिङ भन्ने खालको कुराहरू सुन्न थालेँ। त्यसपछि चाहिँ मलाई फिल भयो माओवादी काङ्ग्रेस भन्ने पार्टीहरूको बारेमा अलिअलि अनुभव हुन थाल्यो। किनभने मलाई 2062-63 को आन्दोलन हुँदै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ प्रधानमन्त्री को छ, प्राइम मिनिस्टर को छ भन्ने मलाई थाहा थिएन। त्यो 19 दिनको आन्दोलन भएको मैले अहिले सम्झिँदा मलाई त्यो दिन याद छ। म दिनभरि घरमै बस्थेँ, म कहीँ जाँदैन थियो। छतबाट मान्छेहरू रोडमा ढुङ्गा हानेको, कुदेको होइन, आन्दोलन गरेको झन्डा बोकेको म हेरेर बस्थ्यो। तर मलाई त्यो बेलामा चाहिँ प्राइम मिनिस्टर को थियो र त्यो आन्दोलन किन हुँदैछ भन्ने कुरा मलाई चेतना थिएन। किन चेतना थिएन भन्दाखेरि मलाई राजनीतिप्रति कुनै चासो नै थिएन। हेर्नुहोस् है, नेपालमा आज पनि, आजको मितिमा पनि यो स्वाभाविक पनि हो, यो सामान्यतया मलाई लाग्छ यो सामाजिक नियम नै हो, सबै मान्छेले राजनीतिमा ध्यान दिन्छ भन्ने छैन। आज पनि मलाई लाग्छ लाखौँ मान्छे त्यस्तै होला जसलाई चाहिँ राजनीतिको चासो छैन होइन, को प्राइम मिनिस्टर हुन्छ को मन्त्री फेरि उसलाई मतलब हुँदैन। म ठ्याक्क त्यो 62-63 को आन्दोलनमा चाहिँ को प्राइम मिनिस्टर भयो भन्ने कुरा मलाई थाहा थिएन, मलाई मतलबै थिएन। यहाँसम्म कि म त्यो मेरो दोस्रो मलेसिया बसाइको त्यो 2014 13-14 को अवधिसम्म पनि मलाई काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी, के के पार्टी, यो पार्टीको बारेमा मलाई खास चासो पनि थिएन। मेरो चासोभन्दा बाहिरको विषय थियो, मलाई मतलब हुँदैन थियो। त्यो बेला को प्राइम मिनिस्टर छ भन्ने मलाई थाहा थिएन, मलाई ज्ञान थिएन। हेर्नुहोस् है, अब यसरी चाहिँ फेसबुकको भित्तामा लेखहरू पढ्दै गएपछि काङ्ग्रेस पार्टी रहेछ, एमाले पार्टी रहेछ होइन, माओवादी भन्ने पार्टी रहेछ, राप्रपा भन्ने पार्टी रहेछ, तामाङ भन्ने हुँदो रहेछ, राई लिम्बू गुरु मगर भन्ने हुँदो रहेछ, लिम्बुवान खम्बुवान होइन, अनि सङ्घीयता, एकात्मक केन्द्रीकृत व्यवस्था, सङ्घीय व्यवस्था, यस्ता यस्ता खालको कुराहरू चाहिँ मैले बिस्तार बिस्तार मलाई पढ्नुपर्छ भन्ने चाहिँ चेतना, पहिलो वर्ष पढ्नुपर्छ भन्ने मलाई पढ्नुपर्छ भन्ने सोच चाहिँ मलाई त्यही फेसबुकको लेखहरू पढेर आयो। अनि फेसबुकको लेखहरू पढ्दै जाने क्रममा यसरी पढ्दै गएपछि त्यसपछि मैले बुझेँ म को रहेछ भन्ने कुरा। हेर्नुहोस् है, मैले एक्ज्याक्टली चाहिँ कहाँनिर गएर बुझेँ, ठ्याक्कै कहाँनिर गएर बुझेँ भन्दा यसरी पढ्दै जाने क्रममा चाहिँ मैले को कोलाई पढेँ म यहाँ सुनाउँछु। मैले परशुराम तामाङलाई पढेँ। परशुराम तामाङहरू तपाईँ धेरै धेरै धेरैले चिन्नुहुन्छ। परशुराम तामाङ भनेको नेपालको तामाङ समुदायको एउटा अभियन्ता नै हो। उहाँ धेरै पुस्तकहरू लेख्नुभएको छ। मैले उहाँको कुराहरू पढेँ। उहाँको पुस्तक त मसँग थिएन मलेसियामा। मैले उहाँले लेखेको लेखहरू पढेँ, उहाँले लेख्नुभएको चाहिँ PDF फाइलहरू मैले कता कता साथीहरूलाई मागेर पढेँ होइन। उहाँले एउटा तामाङ नेपाल राष्ट्रिय दल भन्ने एउटा पार्टी नै खोल्नुभएको थियो बेला उहाँको इतिहास बुझेँ मैले, उहाँको बारेमा पढेँ, उहाँले लेखेको पुस्तक पढेँ, अलिकति बढी कुरा जानेँ होइन। त्यसपछि मैले महेन्द्र लावतीलाई पढेँ। महेन्द्र लावती कुराहरू सुनेँ, डाक्टर महेन्द्र लावती जो अमेरिकामा हुनुहुन्छ, सङ्घीयताको विज्ञ हुनुहुन्छ उहाँ। मैले महेन्द्र लावती कुराहरू पढेपछि मलाई सङ्घीयताको ज्ञानहरू हुँदै आयो होइन। अहिलेको जनता समाजवादी पार्टी, त्यो बेला सङ्घीय समाजवादी पार्टी, पहिलाको पूर्व एमाले, राजेन्द्र श्रेष्ठ उहाँले लेख्नुभएको छ सङ्घीयताको किताबहरू। त्यो किताबहरूको चाहिँ साथीहरू कोही कोहीले चाहिँ पुरा पन्नाको त्यो किताबको चाहिँ पन्नाको फोटो खिचेर फेसबुकमा राख्नु, तिनीहरू पढेँ मैले। यसरी मैले पढ्दै जाने क्रममा चाहिँ पढ्दै जाने क्रममा चाहिँ मलाई के लाग्न थाल्यो भने ओहो मैले झन् पढ्नुपर्ने छ भन्ने मलाई अनुभव भयो, महसुस भयो। त्यसपछि मैले नेपालबाट किताबहरू झिकाउनुतिर लागेँ म होइन। त्योभन्दा अगाडि चाहिँ म फेसबुकतिर त्यसपछि मैले जब मैले यसो पढ्न थालेँ बिस्तारै बिस्तारै फेसबुकको भित्ताहरूमा युट्युबको लिङ्कहरू आउनु थाल्यो। युट्युबमा नेपालमा भएको विभिन्न अन्तर्क्रिया, विभिन्न प्रशिक्षणको भिडियोहरू आउनु थाल्यो। त्यसपछि म युट्युबतिर जान थालेँ। मैले मेरो जीवनको अनुभवमा मैले पढेर भन्दा मैले सुनेर धेरै कुरा सिकेको छु। आज म जति पनि यहाँ यसरी बोल्न सक्ने भएको छु, यसरी मैले बताउन सक्ने भएको छु, यो मैले पढेर भन्दा पनि मैले पढेर अथवा पढेर भन्दा पनि मैले सुनेर यो कुराहरू व्यक्त गर्दैछु। मैले सुनेर चाहिँ धेरै कुराहरू सिकेको छु। मैले पढ्नु नै मैले पढेँ, धेरै थोर पढेँ, तर पढेर भन्दा चाहिँ सुनेर धेरै कुराहरू सिकिन्छ, प्रभावकारी रूपमा सिकिन्छ भन्ने कुराहरू चाहिँ मैले मेरो आफ्नो अनुभवबाट चाहिँ म यहाँ बताउन चाहन्छु। त्यसपछि म मेरो ध्यान युट्युबतिर गयो। पहिला युट्युबमा मात्र फिल्म हेरिन्थ्यो। युट्युबमा एकदम खालि फिल्म, हिन्दी फिल्म हेर्ने, के के फिल्म हेर्ने, खालि फिल्म मात्रै हेरिन्थ्यो, त्योभन्दा अरूमा ध्यान हुँदैन थियो। तर त्यसपछिको दिनहरूमा चाहिँ युट्युबमा चाहिँ राजनीतिक सामग्रीहरूतिर चाहिँ मेरो ध्यान गयो। त्यसपछि मेरो क्रमबद्ध रूपले मेरो राजनीतिक चेतना आउने क्रम जारी भयो होइन। त्यसपछि म यसरी जागेँ, यसरी म भित्र चेतना आयो कि मैले म को रहेछु भन्ने कुरो चिनेँ मैले। त्यसपछि मैले म तामाङ रहेछु भन्ने कुरो बल्ल मैले त्यहाँ आएर चिनेँ। मैले 2014तिर मैले चिनेको, मैले म तामाङ रहेछु भन्ने कुरो चाहिँ मेरो जीवनको लगभग त्यस्तै 28औँ 29औँ वसन्तमा प्रवेश गर्दा चाहिँ मैले 28 वर्ष 29 वर्षको उमेरमा म प्रवेश गर्दा मैले बल्ल म आफू तामाङ रहेछु भन्ने कुरो चिनेँ। त्यो बेला मलाई फिल भयो कि मैले 2055 सालमा 5 कक्षा पढ्दै गर्दाखेरि मेरो बुवासँग मैले तामाङ भाषा, बुवाले मलाई तामाङ भाषा बोल्न नआउँदाखेरि मैले बुवालाई झर्केको दिनहरू सम्झेर त्यो बेला म पछुताएँ। त्यो बेला मलाई आत्मग्लानि भयो, त्यो बेला मलाई रियलाइज भयो मैले त्यस्तो गर्नु नहुने छु। त्यो बेला मलाई थाहा भयो कि हामी तामाङको एउटा इतिहास रहेछ, तामाङ भनेको एउटा इतिहास बोकेको जाति होइन। त्यो बेला मलाई थाहा भयो कि तामाङ भन्ने जाति समुदाय चाहिँ यो नेपाल बन्नुभन्दा हजारौँ वर्ष अगाडिदेखि यो माटोमा रहेको जाति समुदाय रहेछ।
त्यो बेला मलाई थाहा भयो कि हामी तामाङ जातिको इतिहासलाई यो राज्य सत्ताले दबाएको रहेछ। त्यो बेला मलाई थाहा भयो कि तामाङ भाषा, मेरो आफ्नो मातृभाषालाई मैले माया गर्नुपर्ने छ, यो त मेरो सम्पत्ति रहेछ, यसमा त मैले गर्व गर्नुपर्ने छ, होइन। त्यो बेला मैले थाहा भयो कि मेरो भाषा संस्कृति परम्परालाई मैले माया गर्नुपर्ने छ, मैले जान्नुपर्ने छ, मैले सिक्नुपर्ने छ, मैले बुझाउनुपर्ने छ, मैले सबैलाई बुझाउनुपर्ने छ, बुझेर बुझाउनुपर्ने छ भन्ने कुरो अनुभूति मलाई त्यो बेला भयो। त्यो बेला मलाई यस्तो महसुस भयो कि होइन, भन्छ नि मान्छेले सिद्धार्थ गौतम यो बुद्धको कुरा गर्छ नि होइन, यो बुद्ध भनेको चाहिँ एउटा मान्छे पहिला बुद्ध भन्ने नाम थिएन, ज्ञान प्राप्त भइसकेपछि भएको नाम भन्ने भन्छ नि बुद्ध भनेर होइन, बुद्ध त प्राप्त गरिसकेपछि बुद्ध भएको भन्छ नि, त्यो चाहिँ ज्ञान। मलाई पनि त्यस्तै फिल भयो आफैभित्र एउटा होइन, आफैभित्र यस्तो खालको एउटा अनुभूति, यस्तो खालको एउटा महसुस भयो कि आफैले आफूलाई चिनेको जस्तो, आफूले आफूलाई चिनेर ओहो ठुलो निन्द्राबाट एकदम सपना, ठुलो एउटा मस्त निन्द्रामा सपना देखिरहेको थियो, झल्यास बिउजेर मेरो वास्तविक धरातलमा टेकेको, वास्तविक धरातलमा बिउजेको जस्तो भयो म त्यो बेलामा। त्यो बेला त्यसरी सिक्दै जाँदाखेरि यति आफैभित्र खुसी पनि लाग्यो, किनभने आफू बिउजेँ त्यहाँ, आफू जागेँ, आफू को रहेछ भन्ने कुरो, आफू के रहेछ भन्ने कुरो, आफूलाई के बनाएर रहेछ भन्ने कुरो त्यो बेला थाहा भयो नि त। त्यो बेला मैले एउटा कुरो बुझेँ कि जब कुनै पनि जाति समुदायले, कुनै पनि मान्छेले आफू को हो, मेरो इतिहास के हो, मेरो उद्गम बिन्दु उद्गम थलो कहाँ हो, मेरो इतिहास के हो, म को हो भन्ने जब अरू आफूले आफूलाई चिन्दैन होइन, तब म को भन्ने कुरो मैले नचिनिसकेपछि मेरो परिचय अरूले राखिदिएको चाहिँ मेरो परिचय हुन्छ अरे भन्ने कुरा मैले त्यो बेला बुझेँ। जस्तै हामीलाई मतुवाली भन्छन् हामीलाई होइन, हामीले त्यो एक्सेप्ट गऱ्यौँ होइन, हामीले आज नै हामी त मतुवाली, जाँड खाने मतुवाली भनेर भन्छौँ, हामीले त्यो एक्सेप्ट त हामीले गऱ्यौँ नि त। त्यो हामीले एक्सेप्ट किन गऱ्यौँ भन्दा हामीले आफू को भन्ने कुरो आफूलाई थाहा छैन, आफू को भन्ने कुरो आफूलाई थाहा नभएपछि आफ्नो परिचय के हो भन्दा अरूले आफ्नो परिचय जे राख्थ्यो त्यही आफ्नो परिचय भयो। यसरी त्यो बेला म त्यो बेलाको त्यस्तो खालको परिवेशहरूबाट चाहिँ गुज्री जाँदाखेरि चाहिँ युट्युबतिर मेरो ध्यान गयो, किताब पुस्तकतिर मेरो ध्यान गयो, म अध्ययनमा लागेँ, म खोजमा लागेँ, मैले झन् झन् पढ्न थालेँ, झन् झन् लेख्न थालेँ। त्यसपछि फेसबुकमा लेख्ने क्रम जारी भयो। नलेखेको त्यस्तो दिन हुँदैन थियो, नलेखेको त्यस्तो रात हुँदैन थियो 2014, 15, 16 को दिनहरूमा होइन। मलेसिया जति वर्ष म बसेँ धेरै लेखेँ। फेसबुकबाट लेख्न थालेपछि धेरै खालको विभेद, धेरै खालको वाद विवादहरू हुन्थ्यो, झगडा हुन्थ्यो, बहसहरू हुन्थ्यो। त्यसपछि त्यो फेसबुकमा बहस गर्नको लागि चाहिँ आफूसँग तर्कको हतियार तिखार्नु पनि हुन्थ्यो। तर्कको हतियार तयार पार्नको लागि चाहिँ आफूले पढ्नुपर्ने हुन्थ्यो, किनभने पढेन भने त लेख्न जान्दैन होइन। मलाई एउटा कुरा के चाहिँ अनुभूति भने आज नै मलाई त्यो महसुस हुन्छ कि कति मान्छेहरू चाहिँ भाषण गर्न डराउँछन् स्टेज गएपछि। कति मान्छेलाई चाहिँ एकदमै मान्छेलाई कि मैले किन बोल्नु जान्ने, यसले एकदम बोल्नु जान्छ, यसले अगाडि गएर निर्धक्कसँग बोल्छ, म चाहिँ किन बोल्न सक्दैन भनेर मान्छेलाई त्यो खालको फिल भएको हुन्छ। हामीले पनि कति मान्छेहरू, कति नेताहरू देखेको छ हाम्रो स्थानीय तहतिर पनि पहिला पहिला कति मान्छेहरू हुन्थ्यो कि पद चाहिँ ठुलो ओगटेर बसेको हुन्थ्यो, तर अलिकति मन्तव्य राख्नु परेपछि अगाडि जानु मुखै रातो हुन्थ्यो, आफ्नो कुराहरू व्यक्त गर्न सक्दैन थियो। मैले मेरो जीवनबाट मेरो अध्ययनले मैले आजसम्म मेरो भोगाइले सिकेको कुरा के हो भने त्यो मान्छेको मात्रै मुख रातो हुन्छ मासको अगाडि बोल्नको लागि अथवा जोसुकै अगाडि बोल्नको लागि त्यो मान्छेको मात्रै मुख रातो हुन्छ, मुख रातो हुन्छ जोसँग अध्ययन हुँदैन। तपाईँसँग बोल्ने कला चाहिँदैन, तपाईँले जसोसुकै जुनसुकै तरिकाले बोल्नुहोस्, त्यो तपाईँ आफ्नो तरिकाले बोल्नुहोस्, तर तपाईँले बोल्न सक्नको लागि तपाईँभित्र ज्ञान हुनुपऱ्यो, तपाईँभित्र कुरा हुनुपऱ्यो। कुराको लागि के गर्नु पऱ्यो? अध्ययन गर्नु पऱ्यो। अध्ययन बिना त ज्ञान त हुँदैन होइन। त्यस कारणले नेपालको अहिलेको कार्यकर्ताहरू हेर्नुहोस्, काङ्ग्रेस एमालेको कार्यकर्ताहरू होइन, काङ्ग्रेस एमाले र माओवादी कार्यकर्तामा चाहिँ अलिकति फरक देख्छु म। यो यसको विश्लेषण पनि अलिकति पछि गरौँ होला होइन। काङ्ग्रेस एमाले कार्यकर्ता, विशेष गरी काङ्ग्रेस एमाले कार्यकर्ताहरू उनीहरू अध्ययन गर्दैन, उनीहरू चाहिँ नेताको भाषण सुन्छन्, उनीहरूको नेताको, अरूको नेताको सुन्दैनन् होइन। उनीहरू आफ्नो नेताभन्दा बाहेक अरू कसैको कुरो सुन्दैनन्। काङ्ग्रेसकोहरू गगन थापाको भाषण सुन्छन् अनि पर ताली पिट्छन्, अनि गगन थापाले जे जे भने त्यही नै कुरा मात्रै उनीहरू डिबेट गर्छन् अरूसँग गर्दाखेरि होइन। अनि कुनै ठाउँमा चाहिँ अगाडि गएर भाषण गर्नु पऱ्यो भने त्यही गगन थापाले भनेको कुराहरू दोहोऱ्याउँछन्, त्योभन्दा नयाँ कुरा उनीहरूसँग केही पनि हुँदैन। अथवा कोही कोही त अगाडि गएर भन्नै सक्दैन, किनभने उनीहरूसँग नलेज, उनीहरूसँग छैन ज्ञान होइन। भन्नु खोजेको मतलब चाहिँ के हो भने जति हामी पढ्छौँ, जति हामी अध्ययन गर्छौँ, जति हामी नयाँ नयाँ कुरा पत्ता लगाउँछौँ, जति जति हामी ज्ञान हासिल गर्छौँ, त्यति नै हामी तर्क दिनको लागि बलियो हुन्छौँ, तर्क दिनको लागि मजबुत हुन्छौँ, त्यति नै हामी चाहिँ जुनसुकै ठाउँमा पनि हामी बहस गर्न सक्छौँ, हामी बोल्न सक्छौँ, हामी लेख्न सक्छौँ। यो कुरा मलाई मेरो भोगाइले सिकायो होइन। आज म यसरी क्यामेराको अगाडि बोल्दै गर्दाखेरि चाहिँ यदि मैले यो कुराहरू चाहिँ आफ्नो अध्ययनले नसिकेको भए मैले कहाँबाट बोल्थेँ त? मैले बोल्दैन थिएँ नि त, किनभने मलाई थाहा हुँदैन थियो। थाहा भएको त मैले पनि पहिला नै बोल्थेँ होला नि। मलाई मान्छेले भोटे भन्दा मलाई किन भोटे भन्दैछ भने प्रतिवाद मैले पहिल्यै गर्थेँ होला, मलाई ज्ञान भएको भए त होइन। त्यस कारणले अध्ययन भन्ने कुरा चाहिँ एकदम आवश्यक छ। अध्ययनले मान्छेलाई परिपक्व बनाउँछ, अध्ययनले मान्छेलाई तर्कसङ्गत बहस गर्न सिकाउँछ मान्छेलाई अध्ययनले। यसरी मैले अध्ययन गर्ने क्रममा चाहिँ मैले नेपालबाट चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ मैले कस्तो कुरा सुन्नु पुगेँ भन्दा मैले आहुतिको कुरा सुन्नु पुगेँ, विश्वभक्त दुलाल आहुति। हेर्नुहोस् है, विश्वभक्त दुलाल आहुति यहाँ साथीहरूले चिन्नुहुन्छ होला। उहाँ पूर्व माओवादी, त्यो माओवादी भन्दा पनि अगाडि एउटा अर्को पार्टी थियो, नारायण काजी श्रेष्ठको पार्टी थियो क्यारे उहाँ, त्यसपछि माओवादी बन्नुभयो। उहाँ भनेको स्पष्ट वक्ता, साहित्यकार होइन, अनि राजनीतिक अभियन्ता, उहाँलाई धेरै नामहरू चिन्न सक्छौँ हामी। त्यस उहाँको कुरा म सुन्नु पुगेँ। उहाँ समुदायगत रूपमा चाहिँ उहाँ सार्की समुदायको मान्छे, सार्की जातिभित्रको एउटा पात्र उहाँ होइन। तर उहाँको परिचय आज उहाँ राजनीतिक विश्लेषक, साहित्यकार होइन, उहाँ नेता पनि हुनुहुन्छ, उहाँ विश्लेषक, सबै यस्ता खालको नामहरूले उहाँलाई हामी चिन्छौँ। नेपालको 2013-14सम्म आउँदाखेरि जति नै कुरा मैले बुझेँ त्यो बेलासम्म चाहिँ मैले धेरै कुरा बुझिसकेपछि मैले जात व्यवस्थाको बारेमा मलाई धेरै कुरा थाहा थिएन। यो सानो जात ठुलो जात कसरी बन्यो होइन, कुन चाहिँ इतिहासको कुन कालखण्डबाट सानो जात ठुलो जात निर्माण भयो, नेपालमा चाहिँ कसरी यो यसरी फैलियो भन्ने कुराको ज्ञान मलाई थाहा थिएन। जब म आहुतिसँग साक्षात्कार भएँ, जब मैले आहुतिको कुरा सुन्नुमा पुगेँ, त्यसपछि मलाई जात व्यवस्थाको बारेमा मलाई ज्ञान भयो होइन। मैले आहुतिको पहिलोपटक सुनेको अडियो रेकर्ड भनेको एउटा छ युट्युबमा, अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ। युट्युबमा आहुतिले मलाई लाग्छ यो त्रिभुवन विश्वविद्यालयको एमए लेभल, एमएको दोस्रो वर्ष पहिलो वर्षको विद्यार्थीहरूलाई क्लासमा चाहिँ नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष भन्ने एउटा विषयमा चाहिँ उहाँलाई एक दिन चाहिँ लेक्चर दिनु भनेर उहाँलाई लगेको रहेछ, त्यहाँ आमन्त्रण गर्नुभएको छ। अनि उहाँले त्यहाँ गएर दिनुभएको छ। उहाँको भिडियो छैन, त्यो अडियो मात्रै छ। त्रिभुवन विश्वविद्यालयको एमए तहको, मलाई लाग्छ जहाँसम्म लाग्छ एमए तहको हो। एमए तहको विद्यार्थीलाई उहाँले दिनुभएको लेक्चर छ एउटा, लगभग 1-1.5 घन्टाको त्यो कुरा छ। मैले कहाँ कहाँबाट युट्युब मैले त्यो सामग्री भेटेर मैले त्यो सुनेँ। त्यो सुनिसके पछाडि मलाई यस्तो अचम्म फिल, यस्तो खालको फिल भयो कि ओ my God के भन्छ नि, ओ my God भन्छ नि मान्छेले होइन, त्यस्तो खालको के, हे भगवान् कस्तो अचम्म। त्यो सुनिसके पछाडि चाहिँ मलाई कस्तो फिल भयो भने जात व्यवस्था निर्माण कसरी भएको रहेछ दक्षिण एसियामा भन्ने कुरो चाहिँ मैले त्यहाँबाट सामान्यतया मैले बुझेँ होइन। त्यसपछि मैले त्यो कुरा मैले त्यो उहाँको अडियो मैले धेरैपल्ट दोहोऱ्याएर सुनेँ। यहाँ मलाई लाग्छ मैले 100 पटकभन्दा बढी सुनेँ होला त्यो अडियो, धेरैपल्ट दोहोऱ्याएर सुनेँ होइन। त्यसपछि मैले उहाँले लेखेको पुस्तक नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष भन्ने उहाँले किताब लेख्नु भएको छ। त्यो किताब मैले नेपालबाट 6, 7, 8वटा किताब झिकाएँ मेरो साथी मार्फत होइन। मैले यहाँबाट खर्च पठाएँ मलेसियाबाट, साथीले मलेसियाबाट नेपालबाट डिएचएल गरेर पठाउनु भयो। मैले मलेसियाबाट रिसिभ गरेँ, मैले किताबहरू पढेँ। मैले परशुराम तामाङको किताब नेपालबाट झिकाएँ। परशुराम तामाङले लेख्नुभएको संहिता बारेको किताबहरू होइन, जातीय मुक्तिको बारेमा लेख्नुभएको किताबहरू मैले नेपालबाट झिकाएँ। त्योसँगै नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष भन्ने आहुतिको किताब झिकाएँ मैले। राजेन्द्र श्रेष्ठको चाहिँ संहिताको बारेको किताब मैले झिकाएँ होइन। यसरी नेपालको इतिहासहरूको बारेमा मोहन गोलेले लेखेको, मोहन गोले अहिलेको जुन वर्तमान नेपाल तामाङ घेदुङको अध्यक्षले लेख्नुभएको तामाङ जाति सम्बन्धी इतिहास किताब मैले झिकाएँ। हाम्रो बलदीप प्रभास सर चामलिङ सर एकदम बौद्धिक सर हुनुहुन्छ, उहाँलाई म धेरै रेस्पेक्ट गर्छु, उहाँ एकदम बौद्धिक मान्छे हुनुहुन्छ। उहाँको किताब छ एउटा किताब लेख्नु भएको छ उहाँले पनि, उहाँको किताब मैले झिकाएँ। समग्र मैले 8-9 वटा किताब झिकाएँ नेपालबाट। त्यो किताबहरू मैले पुरा अध्ययन गरेँ, दोहोऱ्याइ तेह्राइ पढेँ मैले। अनि त्यसपछि एउटा माओवादी युद्धकालको एउटा किताब छ, यो सुधीर शर्माले लेखेको प्रयोगशाला भन्ने किताब, त्यो झिकाएँ, त्यो मैले धेरै पटक पढेँ होइन। यसरी विभिन्न किताबहरू नेपालबाट झिकाएर पढेँ, मलेसिया हुँदाखेरिको कुरा गर्दैछु म यो। अनि युट्युबमा धेरै मान्छेहरूको कुरा सुन्न थालेँ मैले। नेपालमा चिर परिचित होइन राजनीतिक लेखक, विश्लेषक, साहित्यकार, जस्तै उदाहरणको लागि खगेन्द्र सङ्ग्रौलाको सबै जति पनि युट्युबमा खगेन्द्र सङ्ग्रौलाको विचारहरू छ, मैले सबै आजसम्म मैले नसुनेको सायद मलाई लाग्छ छैन पनि होला। खगेन्द्र सङ्ग्रौला, त्यसपछि युग पाठक होइन, भवानी बराल, अनि त्यसपछि डाक्टर महेन्द्र लावती, डाक्टर कृष्ण भट्टचन, अनि हाम्रो स्वर्गीय के भन्छ यो हाम्रो यो जनमुक्ति पार्टीको पहिलाको हाम्रो यो गोरीबहादुर खपाङ्गी मगर होइन, अनि यो लगायत अन्य जति पनि मल्ल के सुन्दरदेखि लिएर होइन, अनि जति पनि नेपालको राजनीतिक विश्लेषकहरू, राजनीतिक अनि सिके लाल भयो होइन, नेपालको राजनीतिक विश्लेषकदेखि लिएर नेपालको राजनीतिक नेताहरू, काङ्ग्रेस, एमाले, माओवादीको नेताहरूदेखि लिएर पूर्व नेता होइन हुन्छ नि, जति पनि नेपालमा चाहिँ अहिलेको चिर परिचित हस्तीहरू, चिर परिचित सबै व्यक्तिहरूको विचारहरू मैले सुनेँ। विचारहरू मैले सबैको सुनेँ। म यो होइन कि मैले काङ्ग्रेसले काङ्ग्रेस मात्रै सुन्ने, एमाले एमाले मात्रै सुन्ने होइन कि एमाले काङ्ग्रेस माओ जति पनि युट्युबमा उपलब्ध हुन्छ हामीलाई त्यो सबै खालको सामग्रीहरू सुनिसकेपछि मैले नेपालको त्यो नेताले जे जे भन्यो अथवा त्यो विश्लेषकले जे जे भन्यो म त्यही तरिकाको विश्लेषण गरेर म लेख्दैन थिएँ फेसबुकमा, म आफ्नो एनालाइज गर्थेँ।
होइन। सबै कुराहरू सुनिसके पछाडि चाहिँ मैले त्यो कुराहरूलाई कम्पेरिजन गर्थेँ अनि आफूलाई के लाग्छ आफ्नो विचार मैले त्यहाँ संयुक्त रूपमा राख्ने गर्थेँ। यसरी चाहिँ मभित्र एउटा चेतनाको सुरुवात भयो, राजनीतिक चेतनाको सुरुवात, होइन। यसरी त्यस कारणले यसरी जागेको मान्छे हुँ म एउटा, यसरी चाहिँ राजनीतिक रूपमा चाहिँ अलिकति जागेको मान्छे, राजनीतिक रूपमा बिउजेको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ म साथीहरूलाई के एउटा सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ, एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ, हामीले अध्ययन गरौँ। अध्ययनले मान्छेलाई यति परिपक्व बनाउँछ, अध्ययनले मान्छेलाई यति मच्योर्ड बनाउँछ कि होइन, एकदम परिपक्व बनाउँछ कि तपाईँसँग तर्कको हतियार पनि तपाईँसँग फेरि त्यो फाल्टु हतियार होइन, तपाईँसँग एकदम बौद्धिक तर्कको हतियार निर्माण हुन्छ जब हामीले अध्ययन गर्न थालिसके पछाडि। त्यसो साथीहरू, समग्रमा सरस्वती यही नै हुन् कुराहरू, मैले व्यक्त गर्न खोजेको कुराहरू समग्रमा व्यक्त गरे जस्तो मलाई लाग्छ। नेपालको सामाजिक मनोविज्ञानको असरले त्यो समुदाय, त्यो समाजमा बस्ने समुदायभित्रको पात्रहरूको दिमागमा निर्माण भएको विचारहरू, त्यो मेरो विचार कस्तो निर्माण भएको थियो, त्यो समाजले आज नै मान्छेलाई कस्तो बनाउँदैछ भन्ने कुराहरू सरस्वती मैले यहाँ व्याख्या गरेँ जस्तो लाग्छ। यसरी चाहिँ यो बिन्दुमा आएर म चाहिँ राजनीतिक रूपमा अलिकति चेतनशील भएको छु, एउटा चेतना मभित्र आएको छ र यो चेतना चाहिँ यसरी म चेतनशील भइसकेपछि राजनीतिक रूपमा अलिकति मेरो आँखा खुलिसकेपछि पछिको यात्राहरू मेरो कहाँ गयो, पछिको यात्राहरूमा चाहिँ मैले कुन चाहिँ राजनीतिक धारा समातेँ, अनि म नेपाल फर्किसकेपछि कहाँ के भयो, अनि आज म के छु, आज म कुन राजनीतिक लाइनमा छु भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा बताउने छु, अर्को भिडियो लिएर म आउनेछु। आजको लागि चाहिँ म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु साथीहरू। तपाईँले यो कुराहरू सुनिदिनु होला, सुनेर हेरिसकेपछि तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू, तपाईँहरूलाई लागेको विचारहरू होइन, प्रतिक्रियाहरू दिनु होला। त्यो प्रतिक्रियाहरू चाहिँ तपाईँले राम्रो नराम्रो नेगेटिभ पोजिटिभ जस्तो चाहिँ कमेन्ट गरिदिनु, म त्यसलाई स्वीकार्नेछु। र हामी त्यो तपाईँको प्रतिक्रियासँगै हामी एक खालको नयाँ बहस सिर्जना गर्नेछौँ, हामी आफ्नो विचारहरू एकअर्कामा सेयर गर्नेछौँ। यसरी नै हामी नयाँ नयाँ ज्ञानको मार्गहरू हामी खोल्दै जानेछौँ र खोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अर्को जुन यो राजनीतिक चेतना आइसके पछाडिको मेरो अर्को यात्राहरू र आजसम्म यात्राबारेमा म अर्को भिडियोमा आउनेछु भन्दै यो भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। साथसाथै अन्तिममा भन्न चाहन्छु, मेरो आफ्नो गोपाल तामाङ भन्ने युट्युब च्यानल यदि तपाईँहरूले चाहिँ भिजिट गर्नुभएको छैन भने म लिङ्क छोडिदिन्छु, तपाईँहरूले त्यसमा भिजिट गर्नुहोला। त्यसमा तपाईँहरूले मेरो यस्तै खालको सामग्रीहरू पाउनुहुनेछ, साथै अन्य सामग्रीहरू पनि पाउनुहुनेछ भन्दै अनुरोध गर्न चाहन्छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। यो भिडियो हेरिदिनुको लागि धन्यवाद। Thank you so much.